म अस्ट्रेलिया जाँदा मैले त भनिहालेँ नि, मैले विदेश घुमिनँ कि मैले नेपालीको दुःख बुझेर आएँ कि। म मलेसियन उसमा एयरलाइन्समा चढ्दाखेरि अस्ट्रेलिया जाँदा, मलेसिया जाँदाखेरि सबै नेपाली इन्डियनहरू अनि त्यहाँबाट अलिअलि मात्र जापानिजहरू थिए, सबै बाहिर। अनि मलाई एकजनाले भने, आमा आमा ऊ त्यो जब मलेसिया आउनु लाग्यो नि, तपाईँ अब यो आउन लाग्यो, अब एयरपोर्टमा ओर्लिन लाग्यो, यहाँ देखेका जति पनि गगनचुम्बी महलहरू छ, जति पनि गगनचुम्बी भवनहरू छ, यी पुलहरू छ, यी सम्पूर्ण चिजमा नेपालीको रगत मिसिया छ, हेर्दै जानु भन्दाखेरि मेरो आँखाबाट आँसु आयो। गौतम बुद्धले आएको राजपाट बाउले उहाँ छोरो राजा नहोला भनेर त्यत्रो गर्दा पनि वैराग्य लिएर के को लागि हिँड्नुभयो त उहाँले? बोधि उसमा ज्ञान केमा प्राप्त गर्नुभयो भनेदेखि मानिसलाई दुःखको कारण के हो भनेर पत्ता लगाइदिनु भयो। सबभन्दा आसक्ति नै दुःखको कारण भनेर भोलि गइराख्नु भएको छ त। के को आसक्तिले गर्दा देश बिग्रियो त? पदको आसक्तिले गर्दा, प्रतिष्ठाको आसक्तिले गर्दा, पैसाको आसक्तिले गर्दा, पारिवारिक मोहले गर्दा आज हाम्रो देश खत्तम भ्रष्ट भएको छ। एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि त्यो भएको कारण, त्यो केही जनसमूहहरू त्यसरी आएको उग्र भएको कारण के भने सायद त्यसमा हाम्रै केही कमजोरी छन् कि नेताहरूको, होइन? उनीहरूले देखे कि ओहो एउटा राजालाई हटायौँ, थुप्रै राजा पनि निस्किए भनेर उसले चाहिँ अब सबैजनाले अब कतिले घुस खायो होलान्, कतिले उ गरे होलान्, अब भित्र गएर आन्तरिक रूपमा मलाई पढाउँदैमा फुर्सद छैन, मेहनत गर्दैमा फुर्सद छैन, मैले भित्र गएर राजनीतिक कुरामा कसले कसले अपराध गरेको छ त्यो त मलाई थाहा छैन, सबै हामीले मिडियामा सुन्ने त हो नि, त्यहाँ भित्रै गएर त्योसँगै बसेर बिहोरेर त हामीले थाहा छैन, होइन? अब जसले जसले राजनीतिमा इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूले विश्लेषण गर्नुहुन्छ, होइन? त्यो कुरा त एउटा कुरा के भने सायद त्योसँग अगार हो कि जनताहरूले त्यस्तो भनेको, त्यस्तै लाग्छ मलाई। तेरो बाउको पजेरो छ, मेरो बाउको त साधारण एउटा ऊ मात्रै छ, टोयोटा मात्रै छ भनेर कम्पेरिजन गर्छन् क्यारे, मलाई त्यस्तै लाग्छ। म त जिन्दगीभरि म आफू इमान्दारितापूर्वक पढेको मान्छे, अर्काले चोरेको देखेर म डुकडुक डुकडुक कामेर परीक्षा छोडेको मान्छे, मैले साँझको बेला छ, मैले झुट बोलेको भए मैले परीक्षा एउटा दिँदाखेरि म त्यो अहिले मैले चाहेको भए कति पैसा कमाउन सक्थेँ, त्यस्तो मान्छे। अब यो विषयमा नेपालीहरूको विश्लेषण गर्दा चाहिँ मैले अलिकति बदनामै पाएको। यो पदको लागि मान्छेहरू कटाकट गरिरहेछन्। त्यही गौतम बुद्धलाई उदाहरण लिनुहोस् न, अनि तपाईँ सच्चा अर्थमा के तन्त्र हो, त्यो तन्त्रको नाम नराखे पनि हुन्छ, मरिजाउँ। मलाई त यस्तो फ्रस्ट्रेसन भइसक्यो, यस्तो फ्रस्ट्रेसन भइसक्यो। ज्ञान, वैराग्य, त्याग भन्ने चिज राखेर तपाईँ हिँड्नुभयो भने देश आफै बन्छ, हो कि ल भन्नुहोस् मेरो यो कुरा। तपाईँले बुद्ध भगवान्ले आएको राजपाट त्यागेर मान्छेलाई ज्ञान दियो होइन? माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छेकीभरि दुवाली हो नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी हैन दाजै हाम्रो पानीमा, मन परी हैन दाजै हाम्रो पानीमा, आलै छ गाउँ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ रिता उपाध्यायज्यू, जो विभिन्न कलेज क्याम्पसहरूमा चाहिँ विद्यार्थीहरूलाई पढाएर अहिले चाहिँ विश्राम पनि लिनुभएको होला।
अहिले म अलिक क्यान्सरले उ भएको भएर अहिले त म क्यान्सर भनौँ न, क्यान्सर सर्भाइभर भन्छन् मलाई। म क्यान्सरसँग महायुद्ध जितेर अनि यहाँ महाकुम्भको महायुद्ध जितेर म अहिले हाल नेपालमा नेपाली जनताहरूको राम्रो होस् भनेर गङ्गाजल लिएर आएर यो नेपालको मातृभूमिमा छरेर मैले पशुपतिनाथलाई चढाएर यो हाम्रो देशको यो विकृति सबैलाई सद्ज्ञान आओस्, सद्बुद्धि आओस्। योगी आदित्यनाथले जस्तै चाहिँ नि बहिनीले चिया बेच्दैछ भन्दाखेरि पनि उहाँलाई केही फरक परेन। कति मिडियाले भनेको छ के गरेको तपाईँले यस्तो चिया बेच्नुहुन्छ तपाईँको बहिनीले भन्दा के हो त, मेरो देशको कैयौँ बहिनीहरू चाहिँ चिया खान नपाएर उसले त काम पाएको छ, यहाँ कतिजनाले त काम पनि पाएको छैन, भोक भोकै मरेका छन् भनेर उसले सम्पूर्ण जनतालाई आफ्नो दिदीबहिनी भने।
यति मिठो तपाईँले शब्द गर्नुभयो, यही योगी आदित्यनाथका ती बाणीहरू पनि तपाईँले पस्किनु भयो होइन?
राम्रो, उहाँले राम्रो बोल्नु भएको हजुर हो
त्यो राम्रो पक्षलाई राम्रो भन्नुभएको हो। हामी विश्व जगतलाई नै एउटा ब्रह्माण्ड ठान्छौँ, जसले राम्रो भन्छ उसलाई राम्रै भन्छ।
हो। वसुधैव कुटुम्बकम, वसुधा यो सम्पूर्ण पृथ्वी नै हाम्रो कुटुम्ब हो। हामीले यो देशको यो धर्म, यो देशको यो धर्म भनेर घिन मान्ने होइन। जिजस क्राइस्टले पनि बाउकुट भनेको छैन, मुसलमानले पनि या अल्लाह भन्छ, उसको आफ्नो भन्छ, उसले पनि आमाकुट भनेको छैन। कुनै धर्मले तपाईँलाई नराम्रो कुरा अराएकै छैन, तर नराम्रो गर्ने त मान्छेहरू हो नि। हो, हामी गाईको मासु खाँदैनौँ, गाईलाई माता भन्छौँ हामी। हामीले हाम्रो हिन्दू धर्म मान्नुपर्छ त्यसमा होइन हो, तर हामीले खानु हुँदैन, हिंसा त गर्नु हुँदैन, तर खाइन्छ होइन, तर गाईको मासु खानु हुँदैन।
त्यसमा पनि कारण होला नि त, त्यसमा पनि कारण होला नि त।
त्यस कारण अब हामी मुस्लिम धर्मलाई अलिकति ऊ मान्छौँ। तर एउटा कुरा के भनेदेखि यो फलानु धर्मको मान्छे भनेर हामीले घिन मान्न मिल्दैन। हामीले सम्पूर्ण वसुधा नै, पृथ्वी नै हाम्रो कुटुम्ब हो। हामीले आफ्नो धर्ममा अडिग हुनुपर्छ, आफ्नो धर्म छोड्नु हुँदैन। आफ्नो धर्ममा हामीले धर्मयुद्ध पनि कैयौँ भएको छ नि विश्वमा होइन। हामीले आफ्नो धर्ममा, हिन्दू धर्ममा अडिग हुनुपर्छ, सनातन धर्ममा अडिग हुनुपर्छ, तर अर्काको धर्ममा फलो गर्नु हुँदैन। हामीले अब अर्काले क्रिटिसाइज पनि गर्नु हुँदैन, मान्नुपर्छ।
र क्रिटिसाइज पनि गर्नु हुँदैन आफ्नो आफ्नो।
अब हाम्रो क्रिसमस डेमा बिदा हुन्छ, होस् न त, अनि सबैलाई सम्मान गर्नुपर्छ हामीले आफ्नो।
जसरी अघि योगी आदित्यनाथको कुरा पनि गर्नुभयो, त्यहाँको हेर्दाखेरि यहाँको माहौल चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर,
यहाँका नेताहरूमा ती खालका बुद्धि छन् कि छैनन् तपाईँको विचारमा?
अब त्यसो भन्नुभयो कि मलाई एकदम भित्रदेखि नै हाँस उठेर आउँछ है। अब तेरो बाउको पजेरो छ, मेरो बाउको त साधारण एउटा ऊ मात्रै छ, टोयोटा मात्रै छ भनेर कम्पेरिजन गर्छन् क्यारे, मलाई त्यस्तै लाग्छ। म त जिन्दगीभरि म आफू इमान्दारितापूर्वक पढेको मान्छे, अर्काले चोरेको देखेर म डुकडुक डुकडुक कामेर परीक्षा छोडेको मान्छे। मैले साँझको बेला छ, मैले झुट बोलेको भए मैले परीक्षा एउटा दिँदाखेरि म त्यो अहिले मैले चाहेको भए कति पैसा कमाउन सक्थेँ, त्यस्तो मान्छे। अब यो विषयमा नेपालीहरूको विश्लेषण गर्दा चाहिँ मैले अलिकति बदनामै पाएको छु।
बदनामै छ है।
अब अहिले बालेनजीले राम्रो गर्नुभएको छ, अब तर योगी आदित्यनाथको समकक्षमा आउनलाई, महात्मा गान्धीको समक्षमा आउनलाई गाह्रै हुन्छ कि। अब महात्मा गान्धीलाई राजदूतले उहाँ के अरे उसले मिटिङमा बोलाउँदाखेरि सुट लाएर आउनुहोस् भनेर भनेछ, भित्र पस्न दिएनछ, उसको बारे ह्याङ्गरमा सुटै झुन्डाएर भित्र पठाए। त्यो लेभलमा हाम्रो यहाँको जनताहरू आउनलाई कति लाग्छ जस्तो लाग्छ तपाईँलाई? म त मरिसक्छु होला त्यति बेलासम्म, देख्न पाउँछु।
जस्तै भन्ने गरेको थियो नि, महेन्द्र राजाले पनि कुनै समय चाहिँ च्यातिएका चाहिँ दौरा सुरुवाल पनि लगाएको इतिहास छ भन्ने कुरा पनि आउँछ नि कहिलेकाहीँ।
ए हुनसक्छ है, त्यो विषयमा मैले चाहिँ सुनेको छैन।
जस्तै पछिल्लो समय राजावादीहरूको उग्र रूप देखिएको छ, देशमा सनातन हिन्दू राज्य सहित राज संस्था चाहिँ स्थापना हुनुपर्छ भनेर होडबाजी चलेको छ।
हजुर हजुर
हिजो अस्ति मात्र एउटा विशाल जुलुस पनि देखियो।
हो,
त्यो दृश्यलाई निहाल्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
त्यो दृश्यलाई निहाल्दा मलाई चाहिँ नि कसैको पक्षपोषण गरेर म बोल्न चाहँदै चाहदिनँ। एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि त्यो भएको कारण, त्यो केही जनसमूहहरू त्यसरी आएको उग्र भएको कारण के भने सायद त्यसमा हाम्रै केही कमजोरी छन् कि नेताहरूको, होइन? उनीहरूले देखे कि ओहो एउटा राजालाई हटायौँ, थुप्रै राजा पनि निस्किए भनेर उसले चाहिँ अब सबैजनाले अब कतिले घुस खायो होलान्, कतिले उ गरे होलान्। अब भित्र गएर आन्तरिक रूपमा मलाई पढाउँदैमा फुर्सद छैन, मेहनत गर्दैमा फुर्सद छैन, मैले भित्र गएर राजनीतिक कुरामा कसले कसले अपराध गरेको छ त्यो त मलाई थाहा छैन, सबै हामीले मिडियामा सुन्ने त हो नि, त्यहाँ भित्रै गएर त्योसँगै बसेर बिहोरेर त हामीले थाहा छैन, होइन? अब जसले जसले राजनीतिमा इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूले विश्लेषण गर्नुहुन्छ, होइन? त्यो कुरा चाहिँ एउटा कुरा के भने सायद त्योसँग अघाएर हो कि जनताहरूले त्यस्तो भनेको, त्यस्तै लाग्छ मलाई।
भनेपछि यो 17-18 वर्ष जुन देशमा गणतन्त्र आयो नि, यो गणतन्त्रले चाहिँ साँच्चै गनाउने काम नै गराएर जान खोज्दै छ या के हो त?
हो, अब गणतन्त्रले मानिसलाई यदि बेचिदियो भने मानिसलाई लगेर विदेशमा बेच्न थाल्यो। अब गणतन्त्र भन्नुहुन्छ तपाईँ, अस्ति भर्खर पनि त्यहाँ मिडियामा मैले यो नेपाली चेलीहरूको बेचबिखन भएको, नेपालीहरू शोषण भएको, शोषित भएको, त्यो तिनीहरूलाई एयरपोर्टमा बसेर नजाऊ, अब उहाँबाट लास आउँछ मलेसिया। म अस्ट्रेलिया जाँदा मैले त भनिहालेँ नि, मैले विदेश घुमिनँ कि मैले नेपालीको दुःख बुझेर आएँ कि। म मलेसियन उसमा एयरलाइन्समा चढ्दाखेरि अस्ट्रेलिया जाँदा, मलेसिया जाँदाखेरि सबै नेपाली इन्डियनहरू, अनि त्यहाँबाट अलिअलि मात्र जापानिजहरू थिए, सबै बाहिर। अनि मलाई एकजनाले भने, आमा आमा ऊ त्यो जब मलेसिया आउनु लाग्यो नि, तपाईँ अब यो आउन लाग्यो, अब एयरपोर्टमा ओर्लिन लाग्यो, यहाँ देखेका जति पनि गगनचुम्बी के अरे ऊहरू छ, महलहरू छ, जति पनि गगनचुम्बी भवनहरू छ, यी पुलहरू छ, यी सम्पूर्ण चिजमा नेपालीको रगत मिसिया छ। हेर्दै जानु भन्दाखेरि मेरो आँखाबाट आँसु आयो, साँच्चीकै आयो। अनि त्यसपछि के भने अब हामी ओर्लिने बेलामा जब मलेसियाबाट तपाईँ अस्ट्रेलिया जानुहुन्छ नि कुआलालम्पुर भएर, त्यसको आधा पार्ट हेर्दै जानुहोस्, त्यस्तो त अझ कति परसम्म छ यो होइन, कुआलालम्पुर यो मलेसिया कति चाहिँ नि ठुलो छ, त्यो हेर्दै यहाँ सबै नेपालीको रगत मिसिया छ। भनेपछि अब अहिले पनि त्यही, अहिले पनि कुबे अस्ति भर्खर दुईजना चेलीहरू उहाँ कहाँ थुनेर चाहिँ नि यो जबसम्म हाम्रो देशबाट चेलीबेटीहरू पेट पाल्नको लागि, अघि पेट पाल्नको लागि विदेश जानुपर्ने अवस्था रोकिँदैन नि, कुनै तन्त्रले केही काम गर्दैन। तपाईँको अब अस्ति म यहाँ अब सधैँ प्लेनमा आउन सकिँदैन, भारतबाट प्रयागराजको दर्शन गरेर म दिल्लीमा ट्रिटमेन्ट गरेर फर्किँदा यहाँ दाउन्ने एउटा पहाड छ होइन, भैरवा गोरखपुर भएर आउँदाखेरि मैले यो के हो, यो बाटो जहिले पनि भिड गयो, पहिरो गयो, गाडी पल्ट्यो भनेर सुनिन्छ, के हो भन्दा म्याडम यहाँ त हामीले सुनेअनुसार त यहाँ त 6-7 जना ठेकेदार बदलिसक्यो अरे। गणतन्त्रले त्यो बाटो बनाउनु पर्दैन। नेपाल र भारतमा यहाँ कति आगन्तुकहरू आउँछन्, कति पाहुना आउँछन्, भारतीयहरू त्यो बाटो गरेर कति आउँछन् ल भन्नुहोस् है। त्यो बाटो देख्यो भने आउनला भारतीय पनि रोकिन्छ, हाम्रो देशको पर्यटन व्यवस्था ठप हुन्छ भने अब गणतन्त्रले तपाईँलाई त्यो बाटो चाँडै बनाउनु पर्दैन। तपाईँ आफै भन्नुहोस् न, अब कुन तन्त्रले काम गर्यो त? मलाई त के हो के हो, अब उसमा पनि पञ्चायती व्यवस्थामा पनि दुई चारवटा गलत कामहरू भएको छ, हेर्नुहोस् है। अब हेर्नुहोस्, बाटोमा हिँड्दाखेरि मान्छेले घरमा काम गर्दा त सिसी फुट्छ, गल्ती हुन्छ, कहिलेकाहीँ खाना डढ्छ, कहिलेकाहीँ तरकारीमा नुन बढी हुन्छ, मानिस हो, राजनीतिक नेताहरूले पनि काम गर्दा गल्ती हुन्छ। तर जबसम्म तपाईँको भित्र काम, क्रोध, लोभ, मद, मोह, मात्सर्य, ईर्ष्या, डाहा भन्ने जुन आन्तरिक तपाईँको अवगुणहरू तपाईँ हटाउन सक्नुहुन्न, ती मैले त्यहाँनिर अलिकति आध्यात्मिक ज्ञान पनि विद्यार्थीहरूलाई दिन सुरु गर्ने कि भनेर मैले जुन अब हाम्रो हेर्नु न, बुद्ध त अब विष्णु भगवान्कै रूप हो, हाम्रो देशको चाहिँ त्यत्रो भगवानै हो, नारायण स्वरूपै हो विभूति। अब बुद्ध भगवान्ले राजपाट पाएर राजाले मेरो ज्योतिषले तपाईँको यो राजकुमार चाहिँ नि बैरागी हुन्छ, यसले सबै छोड्छ भन्दा त्यो राजाले त्यो छोरोलाई एकदम विलासी बनाउन, दुःखबाट टाढा राख्नुको लागि उसले कहिले बुद्धलाई दुःख भने के हो नदेखाएको। एक दिन उसले अकस्मात एउटा आफ्नो सहितसँग घोडा उ गर्ने मान्छेसँग घोडामा म यसो बिहार गर्न चाहन्छु भनेर जाँदा उसले बुढो देख्यो, उसलाई वैराग्य आयो, उसले लास देख्यो, उसलाई एक दिन मर्नपर्छ भन्ने वैराग्य आयो। भनेपछि उसमा त्यतिबाट उसलाई ज्ञान आयो। उसले के गर्यो, उसको एउटा छोरो थियो, उसले न पुत्र मोह गर्यो, उसको साह्रै रूपवती श्रीमती हुनुहुन्थ्यो, न उसले पत्नी मोह गर्नुभयो बुद्धले, न हाम्रै देशको चाहिँ नि ऊ होइन, हाम्रै देशको होइन बुद्ध भगवान्। त्यो तपाईँलाई के त्यस्तो लाग्छ त? त्यो ज्ञान आउन, त्यो चेतना आउन, त्यो त्याग आउन, तपाईँलाई यो पदको लागि मान्छेहरू काटाकाट गरिरहेछन्। त्यही गौतम बुद्धलाई उदाहरण लिनुहोस् न, अनि तपाईँ सच्चा अर्थमा के तन्त्र हो, त्यो तन्त्रको नाम नराखे पनि हुन्छ, अध्यात्म तन्त्र बनाउनुहोस् अब देशलाई। किनभने मरिजाउँ, मलाई त यस्तो फ्रस्ट्रेसन भइसक्यो, यस्तो फ्रस्ट्रेसन भइसक्यो। ज्ञान, वैराग्य, त्याग भन्ने चिज राखेर तपाईँ हिँड्नुभयो भने देश आफै बन्छ, हो कि ल भन्नुहोस् मेरो यो कुरा। तपाईँले बुद्ध भगवान्ले आएको राजपाट त्यागेर मान्छेलाई ज्ञान दियो होइन, उसले आसक्ति नै दुःखको मूल कारण भनेर त्यो पञ्चशीलको सिद्धान्तमा सबभन्दा पहिलो कारण।
तर यति मिठा शब्दहरू लेखिएका ग्रन्थहरू हाम्रो आफ्नै भूमिमा जन्मिएको रहेछ।
हजुर छ अनि मैले बुद्धको पनि बारेमा
होइन? कति मिठो तपाईँले शब्द आधा तपाईँले त्यतिखेर तपाईँका विद्यार्थीलाई पनि यो तरिकाले बुझाउनु पनि भयो होला।
एकदम मैले विद्यार्थीहरूले त्यस कारण त हजुर
तर ती हाम्रा नेताहरू आज किन बुझ्न सकिराखेका छैनन् त? तपाईँ जतिको पनि बुझ्न सकिराखेका छैनन्, जबकि उनीहरू देश चलाइराखेका छन्।
एउटा कुरा के भनेदेखि म त हेर्नुहोस्, म त के भने आफूलाई एउटा भुसुना सम्झिन्छु, ज्ञानको कुनै सीमै छैन है। म जस्ता पढे लेखेको मान्छे यो संसारमा कति जन्मिए, कति मरेर गए, कस्ता कस्ता देवकोटा त त्यस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढ्दा उहाँ 50 वर्षको आयुमा स्वर्गारोहण भयो। त्यो जस्तो हाम्रो देशको विडम्बना केही छैन। म त कोही न कोही, म त भुसुना हुँ। तर एउटा कुरा के भने मैले जति जानेको छु, सिकेको छु, यो सबै यसको कारण के भने म सानो बच्चादेखि मेरो आमा असाध्यै धर्मात्मा, असाध्यै भाव भक्ति भजन उपकार गर्ने, अब सानोदेखि नै नभन्नु है, मैले एउटा हातले दिएको दान अर्को हातलाई थाहा नहोस् भन्छ, भन्न मन लागिहाल्छ मलाई पनि। अब हामीलाई दया गर्नुपर्छ, अब हामी त्यसलाई के अरे आँखा नदेख्नेलाई सूरदास भन्नुपर्छ, के अरे सडक बालबालिकालाई खाते भन्नु हुँदैन, उनीहरूलाई सडक बालबालिका भन्नुपर्छ भनेर हामीलाई आमाहरूले सिकाउनुहुन्थ्यो, उपकार गर्न सिकाउनुहुन्थ्यो। अनि सायद त्यसले गर्दा मलाई यो मैले धेरै पढेको छु। मैले कल्याण भन्ने गोरखपुरबाट प्रकाशित हुन्थ्यो, त्यो कल्याण भन्ने पत्रिका पनि मैले प्रायः सबै सिरियल वाइज पढेँ, गीता पढेँ, रामायण पढेँ। मलाई श्लोकहरू त धेरै कण्ठ छैन, तर के भनेदेखि मैले दार्शनिक रूपमा पढेँ। मैले सत्य साई बाबाको त्यहाँ प्रवचन गर्ने ठाउँमा पनि त्यहाँ कस्तो हुन्छ भने त्यहाँ वैज्ञानिक छ क्या, त्यहाँ सामाजिक सेवा हुँदो रहेछ। अनि यो बिग्रिएका बालबच्चालाई तपाईँको बाल बाटिका भनेर त्यो शनिबारको दिन चाहिँ नि उनीहरूले कक्षा लिन्छन्, विद्यार्थीहरूलाई अध्यात्मको बारेमा सिकाउँछन्, सेवा गर्न सिकाउँछन्। पुट्टपर्ती गएर पनि मैले सिकेर आएँ के भने ठुल्ठुला इन्जिनियर डक्टरहरूले फोहोर आफै सफा गर्ने, त्यहाँ घिन भनेको केही पनि नमान्ने। अब त्यो चेतनाको त्यो स्तरमा पुग्नलाई तपाईँलाई कति चाहिने गहन अध्ययन, तपस्या। अब आजकल त
होइन, ती सबै गहन अध्ययन र तपस्या यही भूमिबाट सुरु भएको भनिन्छ।
किन नहुनु? आर्यहरूले तपाईँले भन्नुहुन्छ
सुरुवातै भएको भूमिबाट किन सिद्ध्याउँदैछन् त?
अब विल्बर ब्रदर के अरे राइट्स ब्रदर्सहरूले हवाईजहाज बनाए नि, रावणले श्रीलङ्कामा अस्ति पनि देखाएको थियो मिडियाले, इन्डियाको मिडियाले, त्यहाँ श्रीलङ्कामा रावणको पुष्पक विमानको टुक्रा भेटियो। रावणले पुष्पक विमान थियो भन्ने कुरा त पहिलादेखि नै आइरह, परापूर्वकालदेखि नै थाहा थियो नि। त्यो पुष्पक विमान भनेको एरोप्लेनको चाहिने आइडिया होइन र, होइन? त्यो पुष्पक विमान त्यसैको आइडिया त हो नि। भने त्यो विल्बर अब हाम्रो तपाईँ त्यस्तो भन्नुहुन्छ, यो एसप फेबल्स, अब यो सर्ट स्टोरिज, पञ्चतन्त्रको कथाहरूबाट त्यो ती चिजहरू सर्ट स्टोरिजहरू यो हाम्रो पञ्चतन्त्रको कथाबाट लिएको त हो नि। पहिला पञ्चतन्त्र आयो नि, पहिला त्यो थोरै त्यो त्यहाँका जस्तालाई त्यस्तै ढिँडालाई निस्दै टिट फर ट्याट, जस्तालाई त्यस्तै ढिँडालाई निस्दै नेपालबाट पहिला आएको टिट फर ट्याट त्यसैको रूपान्तरण कपी हो।
कपी हो।
भनेपछि यहाँको जति पनि आध्यात्मिक ज्ञानहरू छ त्यो सबैको उपज त हाम्रो यो सनातन धर्म त हो नि, यही हाम्रो परापूर्वकालदेखिको ज्ञान त हो नि। त्यो भागवतहरूमा उहरूमा कस्तो कस्तो कुराको वर्णन छ तपाईँको, सबै त्यही त हो नि, त्यसको मूल सुरो त त्यही हो।
भनेपछि यो देशमा अब के होला त? यो गणतन्त्र रहला, राजतन्त्र रहला, आउला नआउला?
यो देशमा अब हेर्नुहोस्, मैले यस्तो विचार गरेको, जबसम्म ओहो राजतन्त्र आयो भने त म चाहिँ नि माथि उठ्न पाउँदिनँ भन्ने भावना लिएर लड्यो भने यो देशमा केही तन्त्र पनि आउँदैन। हेर्नुहोस् है, सबै फिस्लिन्छ, हेर्नुहोस्, आलु खान्छ, खाल्डोमा पर्छ, मरिजाउँ। म त अब यही भन्छु, होइन मैले इमान्दारिता गरेर जनताको जनमानसको चाहना अनुसार वर्ग विशेष व्यक्ति विशेषलाई नहेरेर आफ्नो कार्यशैली, काम गर्ने क्षमता, परिश्रमलाई मैले हेरी, मैले इमान्दारिता अपनाएँ भनेदेखि कसैलाई दुराग्रह नराखेर सबैजना मिलेर देश बनाउनु भयो भने सबैजना मिलु न बरु, राम्रो राम्रो कता कता नेता छन्। अब तपाईँभन्दा उसले घुस खान, कसले घुस खान बढी सक्छ त्यसमा ध्यान दिएपछि कहाँबाट हुन्छ? एउटा कुनै पुलको, एउटा कुनै प्रोजेक्टको सरकारबाट बाहिरबाट विदेशबाट ऊ सहायता आयो भनेदेखि रातारात चाहिँ नि घुस खाने मान्छेहरूको लागि निन्द्रा लाग्दैन, त्यो कसरी बनाउने भनेर हो र, कसरी घुस खाने बराबर बाँडेर भनेर। अनि यस्तो गरेर देश कसरी बन्छ?
पछिल्लो समय बालेन शाहको पनि कुरा उठेको छ। बालेन शाहलाई चाहिँ काम गर्न दिएनन्, यिनै दलका नेताहरूले दिएनन्, मन्त्री प्रधानमन्त्रीले दिएनन्, र बालेनले गरेको काम सही सही छैन तपाईँको विचारमा?
दिँदैनन् जस्तो लाग्छ मलाई। हो यो एकदम हेर्नुहोस्, मैले अब उसलाई एकदम नजिकबाट मैले देखेको छैन, तर उहाँ मेरै यहाँ घरनिर आउनुभयो, यहाँ चुनावको बेलामा यहाँ हाँडी गाउँमा आउनुभयो, उहाँ सबैको खुट्टा ढोग्नुभयो है। त्यहाँ कसै कसैले मसँग पनि मैले पनि बोली, तपाईँलाई शुभकामना छ भनी बोली मैले, अह म चाहिँ नि तपाईँ कसलाई भोट दिने, कसलाई भोट दिने भने जसले राम्रो काम गर्छ त्यसलाई भोट दिने भने मैले है। अब त्यहाँ त्यस्तो कुरामा पनि मैले भन्दै हिँडेँ भने मैले यत्रो पढेँ के काम लाग्यो होइन। अब उहाँले सबैको खुट्टा ढोग्नुभयो, अहिले उहाँले मैले आँखाले देखेँ उहाँले गरेको राम्रो काम है। अब अहिले उहाँले चाहिँ त्यहाँ हाँडी गाउँमा सोध्नुहोस् गएर, शनिबार शनिबार छोइला, कचिला, बारा, मोमो, योमरी पकाएर त्यहाँ हेर्नुहोस् त, त्यहाँ पहिला पहिला यत्तिकै थन्केर बस्या प अक्षर पनि नचिनेहरूले सबै उनीहरूलाई त्यो उद्योग गर्न भयो। त्यहाँ फरेनरहरू पनि जान्छन्, त्यहाँबाट बस यातायातलाई पनि बन्द गरिदिया हुन्छ र त्यो 3-4 घन्टाको लागि हाँडी गाउँमा तपाईँको हाम्रो देशको खाद्य पदार्थ नेवार समुदायले गजब बनाएको छन्, उनीहरू मेहनती हो नि, अनि घरले पकाएको खानेकुरा खान्छौँ हामी। भनेपछि अब त्यो त्यस्तो राम्रो काम गरिरहेछ उसले, अब उसलाई 24
तर स्याबास दिन किन सकिरहेको छैन त?
अनि हो मैले तपाईँलाई त्यही त भने, जबसम्म हाम्रो मनमा यस्तो डाँडे बानी, ईर्ष्यालु बानी, डाहा गर्ने, अर्काको खुट्टा तान्ने बानी, अब यदि कसैले नराम्रो काम गरेर काम चाहिँ नराम्रो गर्ने अनि फल चाहिँ श्रेय चाहिँ त्यो खोज्ने, तपाईँ खाने चाहिँ पिरो अमिलो खाने, मलाई अल्सर नहोस् भन्ने, म स्वस्थ हुँ भन्यो भने भगवान्ले बनाउँछ, त्यस्तो बनाउँदैन।
तपाईँले राम्रो काम गरिराख्नु भएको छ, हाम्रो सपोर्ट पनि तपाईँलाई छ।
यो दुरुपयोग भएको कारण के भनेदेखि त्यसो राम्रो कामलाई पनि नराम्रो दृष्टिले हेरिदियो भने त त्यो अनि त्यो नराम्रो भएन। एउटा कुनै एउटा आउँछ क्या भागवतमा, एउटा पुल्नी र एउटा बुढो र एउटा केटीले चाहिँ त्यो बुढोलाई पानी खुवाइरहेको हुन्छ। अब नराम्रो दृष्टिले हेर्ने रे, हेरेर त्यो बुढो कस्तो पातेको, केटीसँग रक्सी खाएको छ भने वास्तवमा बाउलाई थकाइ लाएर, बुढो बाउलाई थकाइ लाएर छोरीले पानी खानिदिरहेको हुन्छ। अब त्यसलाई गलत दृष्टिले हेर्नेले के भन्यो, हेरेर बुढोले तरुनीको हातबाट पानी खायो भने, रक्सी खायो भने, दृष्टि त्यही हो।
भनेपछि हाम्रो यो दृष्टि कस्तो छ भन्ने कुरा पनि भयो।
बालेनले गरेको कामलाई नराम्रो भन्नु पनि त्यही गलत दृष्टि हो मेरो विचार
भनेपछि हामीले यसरी बुझ्न सकिन्छ, कहिलेकाहीँ भनिन्छ नि साँच्चै निदाएको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ अरे, निदाए जस्तो गर्ने मान्छेहरूलाई चाहिँ जगाउन चाहिँ गाह्रो हुन्छ अरे भने हरि पाठक
हो। निदाएको जस्तो गर्ने मान्छेलाई राम्रो कुरा भन्नु। तपाईँ हरि के भन्नुभयो, हरि पाठकज्यू, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो।
आज हाम्रो नेता निदाए जस्ता गरेर यो देशको यो हविगत बनाएका हुन् त।
गरेर तपाईँ साँच्चीकै निदाएको मान्छेलाई ढकढकाउनु भयो भने ऊ जुर्मुराउँदै उठ्छ होइन। तर तपाईँलाई थाहा छ म सुतिरहेको छु भनेर यसले उठायो उठायो जतिसुकै उठाओस् म उठ्दै उठ्दिनँ भनेर म सुत्या जस्तो एक्टिङ गरेँ भने त म त कहिले पनि उठ्दिनँ होइन। यो हाम्रो देशमा यही हालत हुन लाग्यो हेर्नुहोस्। अब अलिकति सचेत हुनु पर्यो। अब यो जस्तो हाम्रो आविष्कार बाबु जस्तोले आवाज उठाउने, बालेन बाबुले जस्तोले उठाउने गर्न थाल्दै हो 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 एकदम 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 हर्क साम्पाङ जस्तोले गर्दै गर्दै
उतापट्टि एउटा मेहनत गर्नुपर्छ है, श्रम दान पनि गर्नुपर्छ है देश बनाउनलाई भनेर हर्क साम्पाङ जस्ता पनि, पश्चिममा हेर्ने हो भने गोपी हमाल जस्ता।
र एक कान दुई कान मैदान
भनेपछि अघि तपाईँले एकचोटि भन्दै हुनुहुन्थ्यो यो देशमा स्वतन्त्रै व्यक्ति सबै हुनुपर्छ अनि मात्रै देश विकास हुन्छ भनेपछि अब राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, स्वतन्त्रवादी आयो भने चाहिँ
एकदम एकदम होइन। स्वतन्त्रवादी, त्यो पनि स्वतन्त्र ऊ एकदम आध्यात्मिक चिन्तन भएको ज्ञान। अब किनभने ज्ञान चाहिने रहेछ, किनभने ज्ञान, बुद्धि, विवेक, वैराग्य, त्याग नभइकन देश बन्छ। महात्मा गान्धीले आफूले खाएको भाँडा आफै माझ्थे, बाख्रा पालेर दुध पिउँथे, आफूले लाउने लुगा हामीले त्यस्तो गर्न सकेनौँ, आफूले लगाउने लुगा चर्खाले काटेर आफै गर्थे। म गएर हेरेको छु त्यहाँ के अरे अहमदाबादमा, त्यहाँ नजिकै महात्मा गान्धीको उसमा नजिकै गएर चाहिँ मैले कस्तुरबा गान्धी उसमा
भनेपछि उनले जीवनमा जुन एउटा धोतीमा मात्रै आफ्नो जीवन समर्पित गर्नुभयो, मेरो हैसियत यही छ, मेरो जनताको हैसियत यही छ, जुन दिन जनताको हैसियत योभन्दा माथि उठ्छ अनि मात्रै लगाउँछु भन्ने।
हो हो हो। उसलाई ब्रिटिसहरूले आधा राज्य दिन्छु बस भन्दाखेरि उसले मान्यो, उसलाई चाहिएन नि, उसले त सबै त्याग दियो, उसले कुनै पद पोस्टै लिएन नि तपाईँको। त्यो गर्न सक्नु परेन। अब तपाईँले त्यो गर्नको लागि के गर्नुपर्छ? बच्चालाई सानो बच्चादेखि खालि कम्प्युटर ज्ञान मात्रै दिने, अनि त्यो अङ्ग्रेजी पनि हाम्रो आविष्कार बाबुले चाहिने ठाउँमा प्रयोग गर्नुभयो नि, गलत ठाउँमा प्रयोग गर्ने गऱ्यो भने त त्यत्तिकै केही पनि हुनेवाला छैन नि।
हामी अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै आज हामीले जुन कुरा गऱ्यौँ, आज राजाको विषयमा पनि कुरा उठायौँ, गणतन्त्रको विषयमा पनि कुरा उठायौँ, बालेन हर्क गोपी हमाल जस्ता व्यक्तिहरूको पनि कुरा उठायौँ।
हजुर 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 हो
यी समग्र कुरा उठाउँदै गर्दाखेरि आज पत्रकारले चाहिँ यो शब्द पनि सोधिएको भए अरू प्रश्न हुन्थ्यो नेपाली जनता भन्ने लागेको कुनै शब्द बाँकी छ हजुरसँग?
हजुर एकदम नि। मैले एउटा कुरा के भनेदेखि पत्रकारहरूले पनि कुनै राजनैतिक दुराग्रह नराखेर, कुनै व्यक्ति आफूलाई मनपर्ने व्यक्तिको पक्ष पोषण नगरेर आफ्नो देशको जनताहरू गरिब, विशेष गरेर हामी उठ्ने त उठ्यौँ, हामीले पढ्यौँ लेख्यौँ, क्यान्सरको ट्रिटमेन्टसम्म गर्न सक्ने बनायौँ, बाउआमाको ट्रिटमेन्ट गरिदिन सक्ने छोराछोरीलाई बनायौँ, हाम्रो त अब जीवन जान लाग्यो होइन। तर म एउटा कुरा के भन्छु भनेदेखि अब हामीले पत्रकारहरूलाई के गर्न जरुरी छ भने अब यो स्कुलहरूमा पनि, विद्यालयहरूमा पनि ज्यादै ज्यादै आर्थिक शोषण भइरहेछ यहाँ कति अभिभावकहरूको। त्यो सम्पूर्ण कुरालाई हटाएर विद्यार्थीलाई जुन पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्यक्रममा नैतिक ज्ञान, त्यसको नैतिक ज्ञानको एक पिरियड होइन दुई पिरियड पढाउनु पर्ने आवश्यकता देखिसकेँ मैले। देशभक्ति र नैतिक ज्ञान,
यसको आवश्यकता छ।
मातृभूमि भक्ति र नैतिक ज्ञान
आज यो नभएकोले गर्दाखेरि म मेरै देशमा केही गर्छु अथवा मेरो देश नै म समृद्ध बनाउँछु, म अरूको देशमा गुलाम गर्न जान्न भन्नुको अर्थ आज त्यो शिक्षा नीतिबाट चाहिँ वञ्चित भएको कारणले गर्दा यो अवस्था आएर आज लड्को लागेर विदेश जानेको घुइँचो बढेको।
निश्चित रूपमा हो हो बनाउँछु जान्न हो। त्यो स्वाभिमान भनेको के हो अनि हो त नि हो है। अब स्वाभिमान भनेको के हो?
अब तपाईँको के अरे दया भनेको के हो, त्याग भनेको के हो, सच्चा अर्थमा मैले भनिहालेँ नि, यस्तो सबभन्दा ठुलो उदाहरण त गौतम बुद्ध हाम्रै होइन, हाम्रै देशको होइन, हाम्रै देशको विभूति होइन, भगवान् होइन गौतम बुद्ध हाम्रै देशको। त उहाँले विचार भएको अनि त्यहाँबाट ज्ञान भएको।
विचारका भगवान।
अब उहाँले देखाउनु भएको छ त, उहाँले त्यस्तो अहिले मै राजा हुने, मै ऊ हुने, मै तन्त्र गर्ने भनेर भनेर गौतम बुद्धले आएको राजपाट बाउले उहाँ छोरो राजा नहोला भनेर त्यत्रो गर्दा पनि वैराग्य लिएर के को लागि हिँड्नुभयो त उहाँले? बोधि उसमा ज्ञान केमा प्राप्त गर्नुभयो भनेदेखि मानिसलाई दुःखको कारण के हो भनेर पत्ता लगाइदिनु भयो। सबभन्दा आसक्ति नै दुःखको कारण भनेर भनि गइराख्नु भएको छ त। के को आसक्तिले गर्दा देश बिग्रियो त? पदको आसक्तिले गर्दा, प्रतिष्ठाको आसक्तिले गर्दा, पैसाको आसक्तिले गर्दा, पारिवारिक मोहले गर्दा आज हाम्रो देश खत्तम भ्रष्ट भएको छ। तपाईँ बुद्धको मात्रै सिद्धान्त मान्नुहोस् न, आफ्नै देशको ती हुनुहुन्छ नि यहाँ, त्यस्तो त्यागेर जानुभएको छैन, राजा होइन उहाँ हुनेवाला, समृद्ध हुन्छ।
यति मात्र भेटियो भने देश समृद्ध हुनको लागि कुनै समय लाग्दैन।
अनिखेरि
हस् रिताजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद तपाईँहरूलाई, किनभने मलाई मनमा लागेको कुरा मैले यसरी व्यक्त गर्न पाउँदाखेरि कतिजनाले मेरो विद्यार्थीहरू असाध्यै मलाई भनिहालेँ नि, मैले कालापानीको गीत गाउँदा मसँग ट्र्याक थिएन, विद्यार्थीहरू मादल बजाएर आफै नाचेर, म सम्पूर्ण मेरो विद्यार्थीहरू जसले मेरो अन्तर्वार्ता सुनेर
फेरि आज पनि जाँदा जाँदै त्यही गीत गाइदिनु त, जाँदा जाँदै।
आज पनि गाउनु। माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छेकीभरि दुवाली हो नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी हैन दाजै हाम्रो पानीमा, मन परी हैन दाजै हाम्रो पानीमा, आलै छ गाउँ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। हेर्नुहोस्, पहिला ब्रिटिसहरूले हाम्रो देशमा उपनिवेशवाद कायम गरेर हाम्रो देशलाई अतिक्रमण गर्ने बेलामा बच्चा पिठ्युमा बोकेर पनि बुटको छाला खाएर पनि युद्ध गर्नेहरूले युद्ध गरेका थिए। त्यो अहिले चाहिँ नि अब हामीले आफ्नै देशको आफूले आफै एक आपसमा शत्रुता कमाएर शत्रु बनेर हामीले एक आपसमा गलत चिजको विरोध गरेर चाहिँ लडाइँ खेल्ने बेला भइसकेको छ।
हस्, समय र संवादको लागि।
नमस्कार, धन्यवाद।